डियर कल्याण, एउटा बुढो रुख जस्तो जिन्दगी अथवा भनौं जिन्दगी जस्तो बुढो रुख मेरो अगाडि उभिएको छ। बाटो हिँड्ने पैदल यात्रुहरू चर्को घाम लागेको बेला मेरै शीतल छारी मुनतिर उभिन्छन्, तर घाममा उभिने यात्रुहरू मेरो जिन्दगीका दिनहरूमा, मेरा जिन्दगीका रमाइला प्रहारहरूमा जब अनायास पानी पर्न थाल्छ, तब मेरो छारी मुनतिर उभिनेहरू मलाई छोडेर भाग्छन्। घामका लागि मात्र आउने यात्रुहरू जब ठूलो पानी पर्छ, तब मेरो अगाडि उभिएको रुखले केही गर्न सक्दैन, तब मलाई छोडेर भाग्छन्। आउने अनि भाग्ने यही नियतिले लेखिएको मान्छेको जीवनको कथा म सुनाउन चाहन्छु डियर कल्याण तपाईलाई। भावनामा, उन्मादमा, उत्साहमा, पीडामा नदी जस्तै बहने र बहँदै जाने यी समयका छालहरू किनारसम्म आएर निरन्तर युगौंदेखि ठोकिरहन्छन्। युगौंदेखि ठोकिने ती छालहरू आउँदा जति जोड र बलवान भएर आउँछन्, फर्कदा तिनीहरू निस्तेज भएर फर्कन्छन्। जीवन पनि यही सिद्धान्तबाट चल्दो रहेछ डियर कल्याण। जीवन पनि यही तेज र निस्तेजको प्रतिफलबाट चल्दो रहेछ। समय छँदा, उमेर छँदा मान्छे तेज र गहकिलो बनेर ठोकिन पुग्छ, तर समय सँगसँगै सबै कुरा फेरि फर्कँदै जाँदा निस्तेज हुँदो रहेछ। जिन्दगीले उकाली लाग्दै जाँदा समयले बनाउने निस्तेजपनाहरूलाई कसरी मान्छेको जीवनमा अनुभव गर्न सकिन्छ र त्यही अनुभूतिका पानाहरू पल्टाउँदै आज म लेख्न थालेकी छु मेरो कथा। मेरो नाम अनामिका राणा हो। मेरो जन्म विक्रम सम्वत 2037 सालको कार्तिक 17 गते चितवनको नारायणघाट बजार नजिकै भएको। म घरकी जेठी छोरी हुँ डियर कल्याण। मेरो एक भाइ र एक बहिनी छन्। मेरो बुबा नेपाल प्रहरीमा जागिरे हुनुहुन्थ्यो, राम्रो पदमा जागिरे हुनुहुन्थ्यो। त्यही भएर पनि होला मेरो घरमा अलिकति कडा अनुशासन थियो। म सानैदेखि अलिकति कडा अनुशासनमा हुर्किएकी थिएँ। हामीले सानोमा नारायणघाट नजिकैको एउटा स्कुलमा पढ्यौं। पछि म 8 वर्षको हुँदा बुबाले मलाई काठमाडौँ लिएर जानुभयो र काठमाडौँ उपत्यकाको पूर्वमा पर्ने साँगा स्थित दिपेन्द्र प्रहरी बोर्डिङ स्कुलमा भर्ना गरिदिनु भयो मलाई बुबाले। म होस्टेलमा बसेर पढ्न थाले। ती दिनहरू अझै रमणीय लाग्छन् मलाई। सुरुमा गएर होस्टेलमा बस्दा भएका गाह्रापनहरू र पछि त्यहाँबाट निस्केर घर जाँदाका रमाइला क्षणहरू म आज पनि सम्झन्छु। त्यो ठाउँ, त्यो स्कुल मेरो लागि अत्यन्त प्रिय छ। मैले जीवनका बालापनहरू बिताए त्यहाँ। शिक्षकहरू, शिक्षिकाहरू, सबै किसिमका शिक्षाहरू दिने त्यो स्कुल मेरो लागि प्रेरणाको स्रोत थियो, प्रेरणाको थलो थियो। म त्यहाँ बसेर पढ्न थालेपछि भाइ र बहिनी पनि त्यहीँ भर्ना भए। बिदामा हामी घर आउँथ्यौँ। दसैँ लाग्दा बुबा र आमा लिन जानुहुन्थ्यो। समयको खेल न हो डियर कल्याण। बुबा आमालाई सँगै देख्दा कति खुसी लाग्थ्यो, व्यक्त गर्न सकिँदैन। असाध्यै खुसी लागेर आउँथ्यो बुबा आमालाई सँगै देख्दा। र कहिलेकाहीँ बिदाका दिनहरूमा आमा मात्र आउनुहुन्थ्यो। हामीले आमालाई सोध्थ्यौँ, आमा बुबा कहाँ जानुभयो भनेर। आमाले त्यति साह्रो बुवाको बारेमा खोलेर भन्नु हुँदैन थियो। हामीलाई अचम्म लाग्थ्यो, किन त्यस्तो भयो होला मलाई थाहा थिएन डियर कल्याण, थाहा हुने कुरा पनि भएन। हामी ससानै थियौँ। कहिलेकाहीँ बुबा आउँदा हामीले आमाको बारेमा सोच्थ्यौँ र बुबाले भन्नुहुन्थ्यो, घरमा अलिकति व्यस्त भएर ऊ आउन पाएन, केही बिग्रेको छैन। यसरी ती दिनहरूमा हामीले केही अनुभव गर्न नपाउँदै समय बिस्तारै बिस्तारै खर्कँदै गयो। बालापनका खुड्किलाहरू हामीले चढ्दै गयौँ डियर कल्याण। यो जिन्दगीको रीत हो। बालापन बैंस बैंसबाट समय अगाडि लम्कँदै जान्छ र जीवन लमतन्न परेर उभिन्छ, एउटा बाङ्गो पहाड जस्तो। र त्यही पहाड छिचोल्दै जाने समयका आँखुराहरूले सब चिजहरू पहिलाउँदै जान्छन् र जीवनको अन्त्यसम्म पुग्दा जीवन एउटा नसकिने युगको एउटा पाटोमा कतै हराउँछ र हराउँदै जाने जीवनमा भेटिने शिलाहरू, जसलाई हामी याद भन्छौँ, तिनै यादका कुराहरू सँगालेर मान्छेले आफैले आफैलाई एकपटक सम्झने जमर्को गर्छ। मैले पनि सम्झन थालेकी छु डियर कल्याण, आफैले आफैलाई मेरा विगतहरू। यसरी हामी काठमाडौँको स्कुलमा पढ्थ्यौँ। आमा चितवनमा, अर्थात् नारायणघाट बजार नजिकैको आफ्नै घरमा। बुबा सरुवाको कारणले कहिले कता कहिले कता, कहिले प्रहरी हेडक्वार्टर कहिले कता। बुबाको प्रमोसन पनि राम्रै किसिमले हुँदै गइरहेको थियो। इमान्दारिताको पगरी गुथ्नु भएको थियो बुबाले। बुबालाई पहिले इमान्दारी नै भन्थे सबैले। समय गुज्रदै गयो डियर कल्याण। विक्रम सम्वत 2053 सालमा मेरो एसएलसी हुने भयो। एसएलसीको पढाइको लागि बुबाले बारम्बार फोन गर्नुहुन्थ्यो, आमाले त्यत्तिकै फोन गर्नुहुन्थ्यो र आमा काठमाडौँ आएर बस्ने र हामीलाई पढाउने कुरा थियो। तर खै त्यो कुरामा के भयो मिलेन, मैले त्यो अवसर पाएन आमासँगै बसेर पढ्ने। केही समय त म चितवन आएँ पढ्नको लागि र चितवनभन्दा काठमाडौँकै पढाइ राम्रो हुन्छ भनेर बुबाले फेरि काठमाडौँ पठाउनु भयो। एसएलसीको तयारीको बेला केही महिनाको कुरा मात्र गर्दैछु डियर कल्याण। तर जे जस्तो भए पनि म जहाँ बसे पनि जहाँ रहे पनि मेरो पढाइको वातावरण अत्यन्तै राम्रो थियो। त्यसैले मैले विक्रम सम्वत 2053 सालमा एसएलसी राम्रोसँग दिन पाएँ डियर कल्याण। एसएलसी पश्चातका दिनहरू अझ रमाइला थिए। भाइ र बहिनीलाई स्कुलमा छोडेर म त्यहाँबाट चितवन गएँ। चितवनबाट म मामा घर गएँ। मामा घरमा मामा, माइजू, हजुरबुवा, हजुरआमा सबैजना हुनुहुन्थ्यो। तर मामा घरमा मैले गाई गुई बुबाको बारेमा अलिकति हल्ला खल्ला सुने, तर आफ्नो बुबा कहाँ विश्वास गर्न सकिन्थ्यो र डियर कल्याण। तर जे जस्तो भए पनि मनमा कता कता लागेको चोटलाई आफैले मलम बनाएर आफै लगाउँदै म फेरि आफ्नो घर फर्केँ र ती बिदाका दिनहरूमा बुबाले मलाई राम्रोसँग कम्प्युटरका क्लासहरू र बाँकी अगाडि बढ्नको लागि पढ्ने आग्रह गर्नुभयो र मैले त्यही अनुसार पढेँ। त्यसैले होला मेरो बालापनको पढाइ राम्रो भएर होला डियर कल्याण, मलाई जीवनमा आत्मविश्वास मिल्यो। मेरो नेपाली जति राम्रो थियो त्यति राम्रो अंग्रेजी पनि थियो। त्यसैले जीवनमा बाँच्न र जीवनमा हाँस्न मलाई सिकायो बालापनले। त्यसैले बाबा आमाले छोराछोरीको शिक्षामा खर्च गर्नुको अर्थ उनीहरूले पाउने जुन नतिजा हो त्यो अत्यन्तै राम्रो हुँदो रहेछ, मैले अनुभव गरेँ डियर कल्याण। र विक्रम सम्वत 2053 सालमा मैले एसएलसी पास गरेँ र एसएलसी पास गरिसकेका ती दिनहरूमा मलाई राम्रोसँग याद छ, आमाले दुई चुल्ठी कपालमा रिबन बाँधिदिएर मलाई नारायणघाट बजारमा लिएर गएका ती दिनहरू हिजो जस्तो लाग्छ डियर कल्याण। अझ पनि सम्झन्छु त्यो दुई चुल्ठी बाटेका दिनहरू। कहिलेकाहीँ आमाले फोटो देखाउनुहुन्छ, मैले तपाईँलाई प्रमाणको लागि त्यो फोटो पनि पठाएकी छु। मेरा ती दिनहरू अझै पनि उत्साहमा उमङ्गमा बितिरहे जस्तो लाग्छ र सब चिज छोडेर आफ्नो त्यही जीवनको पाटोमा फर्क्यौं जस्तो लाग्छ। बस त्यही दुई चुल्ठी बाटेका दिनहरूमा फर्क्यौं कि जस्तो लाग्छ, बस त्यही। डियर अचेल मलाई मेरै सपनाहरूले लखेट्छ, अचेल मलाई मेरै सपनाहरूले ठुङ्छ। सपनाले च्यापेर विपनामा पुग्दा नपुग्दै म कतै हराउँछु र तिनै सपनाहरूले छ्यापेर विपनामा पुग्न नपाउँदै निथ्रुक्क बित्छु म। त्यसैले अचेल म सपना हुनु अगाडि बिउतिएर नितान्त मनभित्रका पीडाहरू, गमहरू र दुःखहरू ओकेलिरहेकी हुन्छु। उज्यालोमा पनि, अँध्यारोमा पनि, आगतमा पनि, अनागतमा पनि, भविष्यमा पनि, वर्तमानमा पनि, दायाँ पनि, बायाँ पनि, पीडा र खुसीमा दुवैतिर रमाउँदै जस्तो पर्यो त्यस्तैमा, जसरी हुन्छ त्यसरी नै समाहित भएर बाँच्ने मेरा अभ्यासहरू अचेल निकै प्रयोगमा आएका छन् मेरा अभ्यासहरू डियर कल्याण। त्यसैले कहिलेकाहीँ उदास भएको मन पनि गहिलो बन्छ र आफैसँग हाँस्छु। जीवनमा उदासीपन आउँछ र न जीवन रमाइलो हुन्छ। जीवनमा खुसी मात्र भयो भने के रमाइलो। खुसी पछिको उदासी र उदासी पछिको खुसी अत्यन्तै मिठा हुन्छन् डियर कल्याण। यो मेरो अनुभवले बाँटेको कुरा हो, यो मेरो अनुभवले साटेको कुरा हो र मैले जीवनमा पाएको कुरा हो डियर कल्याण। म सुनाउँछु तपाईँलाई। मैले अघि नै अवगत गराएँ। विक्रम सम्वत 2053 सालमा एसएलसी सकेर म नारायणघाट आफ्नो घरमा आएँ। भाइ बहिनीहरू होस्टेलमै थिए। त्यति बेला बुबाको वीरगञ्जमा पोस्टिङ भएको थियो र मैले अघि नै अवगत गराएको थिएँ। म बिदामा केही दिनको लागि मामा घर गएको थिएँ। जब म मामा घर गएको थिएँ, मेरो मामा घर रौतहटको गौर भन्ने ठाउँमा छ र वीरगञ्जमा पनि छ। तर प्रायःजसो परिवार रौतहटको गौर भन्ने ठाउँमा बस्नुहुन्छ, किनकि त्यो पुरानो घर हो, त्यहाँ सबैजना हटाइएको छ। त्यहाँ जाँदा माइजूले एउटा फोटो देखाउनु भयो एकजना केटीको। केटीको घर वीरगञ्ज थियो। एउटा नेपाली चलचित्रकी काम चलाऊ नायिका, सोकल नायिका त्यति बेलाकी। भाउजूबाट थाहा पाए कि मेरो बुबा र त्यो केटीको बीचमा ठूलो प्रेम छ भनेर, दुवै एकअर्कालाई छोड्न सक्दैनन् भनेर। त्यसपछि म घर आएँ डियर कल्याण। केही दिनपछि बुबासँग भेट भएन। बुबा अलि कडा स्वभावको, त्यसैले त्यति साह्रो बोल्नु हुँदैन थियो। मैले एक दिन आमालाई सोधेँ। आमाले आँखाभरि आँसु ल्याएर भन्नुभयो, तिमीले जे सुनेको हो त्यो सही हो छोरी। म छक्क परे। मैले सम्झँदै गएँ जीवनका अनगिन्ती पानाहरू। बुबा किन त्यति बेला एक्लै हामीलाई भेट्न आउनुहुन्थ्यो, आमा किन आउनु हुँदैन थियो? कहिलेकाहीँ एउटा नयाँ केटी आउँथे, त्यो फोटो हेर्दा त्यही केटी थिए। त्यो आइमाईसँग आउने केटी भनौँ या आइमाई। बुबालाई हामीले बारम्बार सोद्धा बुबाले मेरो साथी भन्नुहुन्थ्यो। हामीलाई के थाहा, हामीले त्यसलाई ठूलो रूपमा लिएन, किनकि हाम्रो लागि बुबा आमा दुवै बराबर र प्रिय हुनुहुन्थ्यो। तर समयको त्यो मझधारभित्र हामी गएर होस्टेलमा बसेपछि बुबालाई के भयो जीवनमा थाहा भएन, तर आमासँगको सम्बन्ध तितो भएको आमाले बताउनु भयो। घरमा नआउने र कहिलेकाहीँ फोन गरेर निक्लेर जा भन्ने। तेरो बुबा प्रहरीमा राम्रो ठाउँमा हुनुहुन्छ, उहाँको इज्जत छ, उहाँको शान छ, त्यसमाथि आगो किन लगाउँ भनेर म चुपचाप बसेँ। तेरो बुबाले डिभोर्स गर्नको लागि बारम्बार अनुरोध गर्नुहुन्थ्यो, तर तिमीहरूको मुख हेरेर म चुपचाप यही घरमा बसेकी छु। आमाले त्यही भन्नुभयो डियर कल्याण। कसरी सुनाऊ यो दुःखको कुरा?
कसरी सुनाऊ यो पीडाको कुरा? मन बहकिएपछि कसको के लाग्छ र? मन साटिएपछि कसको के लाग्छ र? मन बाटिएपछि कसको के लाग्छ र? आमाले सुनाउनु भयो, तेरो बुबाले सम्पत्ति बेचेर त्यो केटीको लागि चलचित्रमा लगानी गर्नुभयो। एउटा चलचित्रमा पैसा राम्रोसँग उठेन, त्यसैले यतिखेर अर्को चलचित्रमा लगानी गर्दै हुनुहुन्छ रे। जब मैले यो कुरा थाहा पाएँ त्यसपछि मैले बुबालाई फोन गर्ने कोसिस गरेँ। आमाले गाली गर्नुभयो, मैले कुरा लगाएको जस्तो हुन्छ, तिमीहरूले आफ्नो हिसाबले कुरा गर्नु। म मेरो जिन्दगी बाँच्न मैले जानेकी छु छोरी, तिमीहरूले दुःख मान्नु पर्दैन मेरो। आमा कहिलेकाहीँ माइती जानुहुन्थ्यो, हामी नभएको बेला जानुहुन्थ्यो रे र महिनौसम्म बसेर फर्कनुहुन्थ्यो। नारायणघाटको घरको तलको तल्लामा बस्ने मान्छेहरूले सुनाउँथे ती कुराहरू। उनीहरूले पनि गाई गुई हल्ला सुनेका थिए। एउटा पत्रिकामा त न्युजै आएको थियो, साप्ताहिक पत्रिका, जसले पुलिस र आर्मीको बारेमा विशेष समाचार छाप्ने गर्छ। त्यो पत्रिकामा त बुबाको बारेमा समाचारै आएको मलाई कटिङ पनि देखाएपछि, अर्थात् त्यो पत्रिकाको समाचार काटेर राखिएको समाचार देखाएपछि म बाध्य भए डियर कल्याण। त्यसपछि मेरो जीवनमा अनेक किसिमका प्रश्नहरू मेरो दिमागभित्र घुम्न थाले। म भर्खरै एसएलसी सकाएकी केटी, मेरा मनमा पनि खुसी थिए होला, मेरा मनमा पनि उमङ्ग थिए होला, मेरा मनमा पनि रहर थिए होला, तर ती सबै कता हराए कता। म एक कुरो सोच्न थाले, मेरो बुबाको के हुन्छ, मेरो आमाको के हुन्छ, भाइ र बहिनी साना छन्, उनीहरूको के हुन्छ। त्यही सोच्दा सोच्दै एसएलसीको नतिजा पनि आयो डियर कल्याण। म प्रथम श्रेणीमा पास भएँ। बाबाले बधाई दिनुभयो, तर बधाई दिँदा म रोएँ। म यति विघ्न रोएँ डियर कल्याण। बाबाले किन रोएको छोरी भन्नुभयो। मैले रुँदै बाबालाई सारा कुरा बताएँ, हजुरले के गरेको यस्तो भनेर। बाबाले मलाई सम्झाउनु भयो। त्यसको एक हप्तापछि बुबामा घर आउनुभयो र मलाई गाडीमा लिएर नारायणी नदीको किनारमा जानुभयो र किनारमा बसेर बुबाले आफ्नै किसिमका गह सुनाउनु भयो। आमाले बुबासँगको सामिप्यता, बुबासँगको माया, बुबासँगको स्नेहलाई अलिकति हेलचक्राइ गर्नुभएको हो कि भन्ने जस्तो मनमा कता कता लाग्यो। तर जे जस्तो भए पनि अर्कै केटी लिएर बुबा हिँड्नु हुँदैन थियो। मेरो मन सायद त्यही थियो। आमासँगको भएको कुरा समझदारीमा समाधान गर्नु पर्थ्यो, तर यसले कस्तो रूप लिन्छ मेरो परिवारमा डियर कल्याण। आज म सुनाउँछु तपाईँलाई एउटा भर्खरै उमेर पार गर्दै गरेकी चेली, मनभरि सपनाहरू बोकेर कलेज जाने सुरसारमा बसेकी चेलीको मनमा यति ठूलो बाधा पर्दा कस्तो हुन्छ जिन्दगी। म तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, निर्धक्क ओठहरू फुकाएर नहाँसेको वर्षौं भयो। अझ भनौँ भने आवाजका आयतनहरू सीमित दायराभित्र राखेर बाँचेको वर्षौं भयो। अब्बल जिन्दगीको स्वादलाई तितो बनाउँदै आफ्ना रहरहरूलाई गुन्द्रुक्दै खाँदेर कतै राखेको वर्षौं भयो। वर्षौंपछि म लेखिरहेकी छु मेरो कथा। किन यति वर्षपछि लेख्न मन लाग्यो मलाई थाहा छैन डियर कल्याण। मनका छहराहरू हेर्दै, मनका तहराहरू काटेर र जीवनका दुःखका पहराहरू नागेर आएका ती सम्झनाहरू कैयौं जुनी काटेका जस्ता लाग्ने समयका कसीहरूमा आफूलाई परिणत गर्दै हिँड्ने यी समयका पच्चापहरूलाई पछ्याउँदै म निरन्तर हिँडिरहेकी छु। बाहिर हेर्दा जति खुसी देखे पनि मनभित्रको पीडालाई मैले सम्हाल्न सकिनँ डियर कल्याण। र वर्षौंपछि मनमा सँगाल्दा सँगाल्दै राखेका यी व्यथाहरू मैले आज तपाईँलाई लेखिरहेकी छु। वर्षौंपछि किन लेखेँ म तपाईँलाई पछि भन्छु, तर मेरो कथा म फेरि सुरु गर्छु। जहाँसम्म पुगेको थियो त्यहाँबाट फेरि म नयाँ कथा सुनाउँछु। डियर कल्याण, मेरो बाबाको, मेरो आमाको। विक्रम सम्वत 2055 सालतिर आएर बुबाले प्रष्ट रूपमा कान्छी श्रीमतीसँग बस्ने घोषणा गर्नुभयो। डियर कल्याण, 55 सालको घटना हो यो, म सुनाउँछु। बुबाले आमालाई नारायणघाटको घर छोडिदिनु भयो र कान्छी श्रीमतीसँग बस्न थाल्नुभयो। पुलिसको दायराभित्र राम्रो र असल मान्छे भनेर चिनिने मेरो बुबामाथि प्रश्न उठ्न थाल्यो। उठ्नु स्वाभाविकै थियो। मान्छेलाई सफलतामा उक्लन जति सजिलो छ र सफलताबाट असफलतातिर झर्न त्योभन्दा धेरै सजिलो हुन्छ। असलबाट खराबमा परिणत भएपछि, अझ भनौँ भने असल मान्छेको लागि अगाडि बढ्न जति गाह्रो हुन्छ त्योभन्दा हजारौं गुणा सजिलो हुन्छ पछाडि फर्कन। मेरो बुबालाई पनि त्यस्तै भयो। कान्छी आमा साह्रै राम्री थिइन्। दिल खोलेर भन्नुपर्दा जो पनि लोभिन्थ्यो। मेरो बुबा पनि लोभिनु भयो। किन लोभिनु भयो मलाई थाहा भएन। तीनजना छोराछोरीकै बुबासँग कसरी उहाँले मेरो बुबालाई आफ्नो बनाउनु भयो थाहा भएन। सायद लोभ र लालचले हो कि। विक्रम सम्वत 2056 सालमा भाइले एसएलसी दियो। त्यही साल बुबाले कान्छी आमाको लागि फिल्म बनाउनु भयो। अप्रत्यक्ष रूपमा सम्पूर्ण लगानी गर्नुभयो, प्रत्यक्ष रूपमा अर्कै थिए। मेरो बुबाको कमाई पुगेन। त्यसैले मेरो बुबाले प्रहरी प्रशासनमा दायाँ बायाँ गर्न थाल्नुभयो। भन्सारमा पोस्टिङ मिलाउनु भयो र त्यहाँबाट बुबाले के कमाउनु भयो, कति कमाउनु भयो थाहा भएन। नयाँ नयाँ गाडी चढेको हामीले थाहा पाउँथ्यौँ। मान्छेहरू भन्थे चलचित्रबाट कमाएर चढेकी, तर वास्तविकता अर्कै थियो। बुबाको वास्तविकता अर्कै थियो। बुबाभित्र पीडा थियो। समय गुज्रदै गयो डियर कल्याण। 58 सालमा बहिनीले एसएलसी सकी। भाइ बहिनी म आमा एकातिर, बुबा अर्कोतिर। बुबाको माया हामीलाई चाहिँदैन थियो। बुबाले अनेक कोसिस गर्नुहुन्थ्यो हामीलाई भेट्न, तर हामी टाढा हुन्थ्यौँ। मैले बारम्बार आमालाई भने, आमा यो अधिकार लिने जमाना हो, डिभोर्स गर्नुहोस्, जरुरी छैन हामीलाई त्यस्तो बुबाको, हामी साथ दिन्छौँ। आमा भन्नुहुन्थ्यो, म त्यसो गर्दिनँ छोरी, म यहीँ बस्छु, म चुपचाप बस्छु, हेरिराख छोरी, एक दिन सत्यको जित हुन्छ। आमाको कुरामा विश्वास लाग्दैन थियो। यस्तो कलियुगमा पनि कहीँ सत्यको जित हुन्छ, हुँदैन जस्तो लाग्थ्यो। 58 सालबाट 59 साल लाग्यो। बुबाले भाइ र बहिनी र मेरो लागि खर्च पठाइदिनुहुन्थ्यो। नारायणघाटको घरको भाडा उठ्थ्यो। हामीलाई सबै पुगेको थियो, अलिकति सम्पत्ति थियो। मामा घर बलियो थियो। मामाहरू पनि अचम्म पर्नुहुन्थ्यो बाबाको ताल देखेर। समय गुज्रदै गयो डियर कल्याण। विक्रम सम्वत 2060 सालमा फेरि अर्को चलचित्र बनाउनु भयो बुबाले, अप्रत्यक्ष रूपमा लगानी गर्नुभयो र त्यो चलचित्रको सुटिङ सकिनासाथ बुबा फेरि अर्को छोराको बाबु बन्ने तयारीमा हुनुहुँदो रहेछ र 61 सालमा छोरा जन्मियो। 60 सालमा सुटिङ गरेको फिल्म विभिन्न कारणले 62 सालमा प्रदर्शनीमा आयो। त्यति बेला छोरा जन्मिसकेको थियो र छोरा जन्मिसकेपछि कान्छी आमाले फिल्म चलाउनको लागि विदेशमा जाने व्यवस्था मिलाउन थाल्नुभयो। बुबाको पनि सहयोग थियो र त्यसपछि अनेक ठाउँ घुम्दै गर्दा विक्रम सम्वत 2062 सालमा कान्छी आमा अमेरिकाको लागि चलचित्र देखाउन कोलोराडोमा जाने हुनुभयो, किनकि उहाँका भाइहरू त्यहाँ थिए। अमेरिकामा चलचित्र देखाउने र विदेशमा चलचित्र देखाएर पहिलेको खर्च पनि उठाउने तयारीमा कान्छी आमा लाग्नु भएको थियो। तर सारा सब चिज डुबिसकेपछि अन्त्यमा उहाँलाई अमेरिकाको भिजा हात लाग्यो। करिश्मा मानन्धर जस्ती नेपाली चलचित्रको नायिकाको चलचित्र नचलेपछि नेपाली नायिकाहरू अमेरिकामा पलायन भएको इतिहासका पाठहरूले हामीलाई सिकाएका छन्। चलचित्रका नायिका मात्र होइन, नायकहरू, गायकहरू, कलाकारहरू धमाधम विदेश पलायन भइरहेको बेला कान्छी आमाले यहाँ सारा चलचित्र डुबिरहेको बेला अमेरिकाको भिसा पाउनु खुसीको सीमा रहेन। चलचित्र देखाउने बहानामा उहाँ अमेरिका जानुभयो र कोलोराडो स्थित आफ्नो भाइको घरमा बस्नुभयो। राम्रो जागिर, पद प्रतिष्ठा भएको बुबाको हातमा छोरा जिम्मा पर्यो, जिम्मा लाग्यो। डियर कल्याण, कसरी सुनाऊ यो कथा? फिल्म देखाउने बहानामा 1 महिना, 2 महिना, 3 महिना गर्दै कान्छी आमा अमेरिकामा हराउनु भयो। बुबा गएर भेट्नुभयो र कान्छी आमाले अमेरिकामा बसेर असाइलम गर्नुभयो। अर्थात् यहाँबाट त्यति बेलाको द्वन्द्वरत माओवादीको विद्रोहबाट पीडित भएर अमेरिका गएको कागज बनाउनु भयो र लयर लगाएर बस्न थाल्नुभयो। त्यसपछि बुबाले आमालाई केही गर्न सक्नु भएन। बुबा त्यहाँ के बस्न सक्नुहुन्थ्यो? मान्छे कजाएर बसेको प्रहरीको अफिसर अमेरिकामा गएर काम गर्न कसरी सक्थ्यो? बुबा त्यहाँ बस्न सक्नु भएन र नेपाल फर्कनु भयो। त्यसपछि बुबाका अनेक प्रारूपहरू देखिँदै गए। पहिलो पटक बुबालाई अख्तियारले समायो। डियर कल्याण, म सुनाउँछु मेरो कथा। त्यसपछि बुबाको प्रमोसनमा रोक लाग्यो। बुबा हामीलाई खोज्दै आउनुहुन्थ्यो। हामीलाई भाइको माया त लाग्थ्यो, तर हामी जान सक्दैनथ्यौँ वीरगञ्ज। जसरी तसरी समय गुज्रदै गयो डियर कल्याण। भाइ र बहिनीहरूलाई मैले गाली गर्थेँ, तिमीहरूले बाटो बिराउनु हुँदैन, म जेठी छोरी हुँ, मलाई हेर, मैले सब चिज जिम्मेवारी लिएको छु, हाम्रो अगाडि आमा हुनुहुन्छ, इज्जतका साथ बाँच्नुपर्छ हामी। मैले यही भन्थेँ। भाइ र बहिनी ठुलो ठुलो मतिर हेर्थे। मैले आमालाई सम्झाउँथेँ। हाँस्नुपर्ने उमेर, खेल्नुपर्ने उमेर, साथी भाइसँग बहकेर हिँड्नुपर्ने उमेरमा मैले आमा र भाइ बहिनीलाई सम्हाले। डियर कल्याण, कसरी सम्हाल्दै लागे म सुनाउँछु आज तपाईँलाई। डियर कल्याण, मेरो जीवनको वास्तविक घटना म तपाईँलाई सुनाउँछु आज, बस तपाईँलाई। नमस्ते, पुनः स्वागत तथा अभिवादन गर्छु म तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुन्छ इमेज एफएममा। र कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो, मैले तपाईँलाई जानकारी गराइरहेको छु। र कार्यक्रम मेरो कथामा आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन चाहनुहुन्छ भने र यदि फेसबुक तपाईँहरूले प्रयोग गर्नुहुन्छ भने फेसबुकमा गएर तपाईँ मलाई अफलाइन मेसेज पठाउन सक्नुहुन्छ। कल्याण गौतम सर्च गर्नुहोस् फेसबुकमा र तपाईँ मलाई अनलाइन नभए पनि अफलाइन तपाईँ मेसेज पठाउन सक्नुहुन्छ, म तपाईँलाई सम्पर्क गर्नेछु। त्यसैगरी यदि तपाईँको कथा तयारी अवस्थामा छ भने तपाईँ मलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी रहेको छ DEAR dear KALYN Kalyan dear Kalyan dot MEROKTHA merokatha@gmail.com। त्यसैगरी तपाई आफ्ना हस्ताक्षरद्वारा लेखेका कथाहरू मलाई पठाउन चाहनुहुन्छ भने तपाई कृपया इमेज एफएमको ठेगानामा अथवा इमेज एफएमको रिसेप्सनमा गएर आफ्नो कथा छोड्न सक्नुहुन्छ। त्यसैगरी तपाई मेरो कथा पुस्तकको रूपमा पढ्न चाहनुहुन्छ भने मेरो कथा भाग 3 पुस्तक तपाईले बजारमा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले प्राप्त गर्न सक्नुभएको छैन भने काठमाडौँको भोटाहिटी स्थित एमके बुक्समा गएर लिन सक्नुहुन्छ। काठमाडौँको भोटाहिटी स्थित एमके बुक्समा गएर लिन सक्नुहुन्छ। यो त भयो कार्यक्रम मेरो कथा र मेरो कथा पुस्तकको बारेमा जानकारी। यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, म यो आवाज मार्फत सोध्न चाहन्छु तपाईहरूलाई। जहाँ रहे पनि, जस्तो रहे पनि खुसी रहनुहोस्, यही भन्न चाहन्छु। खुसी रहनको लागि सबभन्दा सजिलो उपाय दुःखलाई सहज रूपमा लिनुहोस्। दुःख कहिले पनि थायी रूपमा हुँदैन, दुःख आउँछ जान्छ जहिले पनि। त्यसैले मलाई धेरै दुःख पर्यो, म धेरै दुखी भए भनेर आफूलाई दुखी नबनाउनुहोस्। आफूसँग जे छ त्यही कुरामा खुसी हुनुहोस्, मनलाई खुसी बनाउनुहोस्। सन्तोषभन्दा ठूलो कुरा केही होइन। हेर्नुहोस्, जीवनमा यति धेरै मान्छेहरू, यति धेरै सम्पत्ति थुपारेर बसेका मान्छेहरू आखिर सब चिज छोडेर जान्छन्। आखिर केही पनि छैन यो जिन्दगी। क्षणिक बाँचुन्जेलका दुःखहरूलाई छिचोल्दै हिँड्नुपर्छ। जो जे दुःखलाई छिचोल्न सक्छ त्यो सबैको प्रिय बन्न सक्छ। त्यसैले अभाव पनि हुन्छ जिन्दगीमा, कहिलेकाहीँ केही कुरा पुग्दैन जिन्दगीमा। सब कुरा व्यवस्थित गर्नुपर्छ, सब कुरा म्यानेज गर्नुपर्छ। आफूसँग छैन भने सन्तोष लिनुपर्छ, आफूसँग छ भने त्यसलाई उपयोग गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। यही हो जीवनको सिद्धान्त। सबैसँग सबै कुरा हुँदैन र मान्छेसँग जे जे कुराहरू हुन्छ ती सब हामी हाम्रो लागि भन्छौँ, तर ती सब कुराहरू छोड्दै जानुपर्छ। यही हो जिन्दगीको रीत। त्यसैले खुसी रहनुहोस्, दुःखलाई आफ्नो साथी बनाउनुहोस्। र कार्यक्रम मेरो कथामा आज मैले तपाईलाई अनामिका राणाजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना तपाईलाई सुनाइरहेको छु। यदि तपाईले रेडियो भर्खरै ट्युन गर्नुभएको छ भने म तपाईलाई उहाँको जीवन कथाको बाँकी अंश एकपटक रिक्याप गर्न चाहन्छु। अनामिकाको जन्म विक्रम सम्वत 2037 सालको कार्तिक 17 गते चितवनको नारायणघाट बजार नजिकै भएको थियो। उहाँ घरकी जेठी छोरी, बुबा नेपाल प्रहरीमा जागिरे हुनुहुन्थ्यो र उहाँको बुबा कडा स्वभावको भएकोले उहाँहरू सानैदेखि अनुशासनमा बस्नुहुन्थ्यो र उहाँले सानोमा नारायणघाटमै पढ्नुभयो र पछि उहाँ काठमाडौँ उपत्यकाको साँगामा रहेको दिपेन्द्र प्रहरी बोर्डिङ स्कुलमा भर्ना हुनुभयो र उहाँ त्यहीँ बसेर पढ्न थाल्नुभयो र विक्रम सम्वत 2053 सालमा उहाँले एसएलसी पास गर्नुभयो र उहाँ स्कुलमा पढ्दा पढ्दै भाइ र बहिनी पनि त्यहीँ पढ्न आए र भाइले 56 सालमा र बहिनीले 58 सालमा एसएलसी पास गरे र त्यसपछि एसएलसी सकेर उहाँ आफ्नो घर नारायणघाट फर्केको बेला उहाँ मामा घर जानुभयो। मामा घर जाँदा उहाँले माइजूबाट थाहा पाउनुभयो उहाँको बुबाले अर्को आमालाई मन पराउनुहुन्छ, अर्थात् कान्छी श्रीमतीलाई विवाह गर्न तयार हुनुहुन्छ। यो कुराले उहाँको मनमा धेरै ठूलो चोट पर्यो। उहाँलाई धेरै अप्ठ्यारो लाग्यो, धेरै नरमाइलो मान्नुभयो उहाँले र आमालाई सबै कुरा सोध्नुभयो र आमाले पनि आफ्नो कुरा राख्नुभयो, बुबाले पनि आफ्नो कुरा राख्नुभयो। त्यसपछि उहाँको जीवनमा सोचाइमा परिवर्तन आयो। हाँस्नुपर्ने खेल्नुपर्ने उमेरमा उहाँ आमालाई र भाइ बहिनीलाई सम्हालेर हिँड्न थाल्नुभयो र त्यसपछि विक्रम सम्वत 2055 सालमा उहाँको बुबाले विधिवत रूपमा कान्छी श्रीमतीलाई भित्र आउनुभयो र आमालाई नारायणघाटको घरमा राख्नुभयो, जसले उहाँको आफ्नो पेसा, आफ्नो करियरमा पनि धक्का लाग्यो र त्यसैगरी उहाँलाई जीवनमा अनेक किसिमका विघ्न बाधाहरू पनि आउन थाले। र त्यसपछि कान्छी श्रीमतीको नाममा उहाँले चलचित्र बनाउनुभयो। अप्रत्यक्ष रूपमा त्यो चलचित्र ठिकै चल्यो, र त्यसपछि अर्को बनाउनु भयो र त्यसपछि 61 सालमा अर्थात् 60 सालमा सुटिङ गरेर उहाँले अर्को चलचित्र सुरु गर्नुभयो र 61 सालमा उहाँ बुबा बन्नुभयो, अर्थात् कान्छी श्रीमतीबाट छोरा जन्म भयो। र विक्रम सम्वत 2062 सालमा चलचित्रलाई प्रमोसन गर्ने हिसाबले विभिन्न ठाउँमा घुम्दै जाँदा उहाँको कान्छी श्रीमती अमेरिका आउनुभयो। अमेरिकाको कोलोराडोमा उहाँको कान्छी श्रीमतीका भाइहरू बस्नुहुन्थ्यो र उहाँ यहीँ आएर चलचित्र देखाउने भन्दै 5-6 महिना बिताउनुभयो र त्यसपछि उहाँको बुबा पनि आउनुभयो। तर त्यति बेला उहाँले यहाँ असाइलम अर्थात् तत्कालीन माओवादी पीडित भनेर उहाँले यहाँ अमेरिकामा बस्नको लागि निवेदन दिइसक्नु भएको थियो र अमेरिकाको कानून अनुसार त्यो सबै कुरा फैसला नहुँदासम्म अमेरिका छोडेर जान मिल्दैन। त्यसैले उहाँले त्यही कुरालाई आड बनाएर अमेरिकामा बस्नुभयो र उहाँको श्रीमान अर्थात् अनामिकाको बुवा यहाँ बस्न सक्नु भएन, अर्थात् अमेरिकामा रहन सक्नु भएन। त्यसपछि उहाँहरू दुवैजना सहमतिमा उहाँ भाइकोमा बस्ने र उहाँ नेपाल फर्कने भनेर नेपाल फर्कनुभयो। आउने जाने चलिरहन्थ्यो र त्यो बीचमा उहाँलाई अख्तियारले तान्यो, जसले गर्दा उहाँको पद र प्रमोसनमा प्रश्न चिन्ह लाग्यो। यसरी समय सँगसँगै अनामिकाको परिवारमा विभिन्न किसिमका आरोह अवरोहहरू देखिँदै गए। यस्तो अवस्थामा त्यो परिवारलाई कसरी अगाडि बढ्छ? अनामिकाको विवाह हुन्छ कि हुँदैन? विवाह हुँदैन भने के कारणले हुँदैन? म तपाईँलाई सुनाउँछु उहाँको वास्तविक जीवन घटना, जुन अत्यन्तै मार्मिक छ, यो गीतपछि। डियर कल्याण, सुकाएर मनभरि रहरका पिस्कुनहरू, लुकाएर तनभरि पीडाका सगुनहरू, मनभरि अड्न नसकेका अनगिन्ती सम्झनाका पानाहरू, दुःख र कहरहरूमा अनगिन्ती फर्काएर पोख्न नसकिने जीवनका घाम छायाहरू, जतातिर फर्क्यो उतै अँध्यारो देखिने जीवनका प्रारूपहरू। कसरी सुनाऊ, कहाँबाट सुनाऊ, के भनेर सुनाऊ मेरो जीवन कथा डियर कल्याण। यसरी मेरो कान्छी आमाले काखको छोरा छोडेर अमेरिका गएर बसिन्। किन बसिन् त्यो उनको व्यक्तिगत कुरा हो। अचेल हामी व्यक्तिगत कुराको पछाडि कुदेर आफ्ना कुराहरू बिर्सन्छ। अर्काको व्यक्तिगत कुराको पछाडि धेरै कुद्नु हुँदैन भन्ने मान्यता मैले सिकेकी छु आमाबाट। त्यसैले म त्यो पाटोतिर जान्न। आफ्ना विचारहरू हुन्छन्, आफ्ना उद्देश्यहरू हुन्छन्। उहाँको उद्देश्य अर्कै थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर म सुनाउँछु डियर कल्याण मेरो कथा। छोरा माइतीमा थियो उहाँको। बुबा छोरा भेट्न जानुहुन्थ्यो। बुबाले साँचो माया गर्नुभएको थियो र कान्छी आमाको माया पनि साँचो थियो। तर अमेरिका गएर बस्नुपर्ने बाध्यता के थियो मलाई थाहा थिएन। सायद सबै सम्पत्ति सकाए अब त्यहाँ कमाउँछु भनेर गएको हो कि जस्तो लाग्थ्यो। समय गुज्रदै गयो डियर कल्याण। बुबाको काम कारबाही, आफ्नो पेसा, आफ्नो जागिर चलिरहेको थियो। बुबामाथि अख्तियार लाग्यो। बुबाको प्रमोसनमा प्रश्न चिन्ह उठ्यो। उठ्नु स्वाभाविकै थियो। बुबाले यता मिलाउन खोज्नुभयो, उता मिलाउन खोज्नुभयो, मिलेन। बिग्रिसकेको व्यवहारलाई कसरी मिलाउनु? आर्थिक कुरा छिन्न भिन्न भइसकेको थियो। नारायणघाटको घर र जग्गा आमाको नाममा थियो, त्यसैले त्यो केही पनि हुन पाएन। काठमाडौँमा पनि घर थियो भन्ने कुरा हामीले थाहा पाएका थियौँ, तर त्यो घर के भयो थाहा भएन हामीलाई। अहिलेसम्म थाहा छैन डियर कल्याण। यसरी बुबालाई विभिन्न समस्याहरूले समाउँदै जान थाले। 62 साल लागेर 63 साल लाग्यो। 63 सालको कुरा हो। म वीरगञ्जको मामा घरमा गएको थिएँ। मामाले भन्नुभयो, भान्जी उमेर भयो, अब त विवाह गर्नुपर्छ, पढाइ पनि सकिन आँट्यो। निरन्तर पढाइ भन्ने कुरा भइरहन्छ। म झसङ्ग भए, ए मैले पनि विवाह गर्नुपर्छ भन्ने कुरा पहिलो पटक उठ्यो। मेरा पनि महिष थिए होला डियर कल्याण, मेरा पनि रहर थिए होला, तर परिवारमा बुबा र आमाको छिन्न भिन्नताले ममा त्यो सबै कुरा बिर्सी मैले भाइ र बहिनीमाथि आँखा लगाइरहे, कतै उनीहरू बाटो बिराउँछन् कि भनेर। उनीहरू मेरो कुरा मान्थे, किनकि म सही बाटोमा थिएँ। बुबालाई कहिलेकाहीँ भेट्थे, तर बुबा उदास हुनुहुन्थ्यो। कहिलेकाहीँ नारायणघाटको घरमा आउँदा आमाले आश्रय दिनुहुन्थ्यो, आफ्नो व्यवहार सबै राम्रै गर्नुहुन्थ्यो। बुबाको मन कुन्नी किन हो त्यहाँ आउन मन लाग्दैन थियो, के कारण हो थाहा छैन। हाम्रो सारा पढाइ खर्च, सारा खर्च बुबाले निकाल्नुहुन्थ्यो। प्रहरीको जागिर, राम्रो पोस्टको जागिर डियर कल्याण, सबै कुरा ठिक थियो, तर कहाँ गएर भत्कियो म सुनाउँछु मेरो कथा। विक्रम सम्वत 2064 सालको कुरा हो। मामाले केटा खोज्न थाल्नुभयो मामा घरतिरबाट। एकजना केटाको कुरा आयो। केटा बाहिर बस्थ्यो, पढे लेखेको केटा थियो। मेरो फोटो हेरेर मन पराएको। म वीरगञ्ज आयो, मामा घरमा मलाई हेऱ्यो। म त मामा घरमा गएकी थिएँ। बाहिर बैठक कोठामा बसेका मात्र थियौँ। केटाहरू आउँथे जान्थे, को हो मलाई थाहा थिएन। पछि माइजूले फोटो देखाउनु भयो। मलाई केटा मन परेको थियो। आफूले मन पराएर के गर्नु डियर कल्याण। विवाह हुने पक्का थियो र म त्यही सन्देश लिएर नारायणघाट फर्के। बाबालाई पनि केही कुरा अवगत गराए। बाबाले हुन्छ चिन्ता नगरेस्, विवाहको सारा खर्च तेरो बुवाले गर्न सक्छ, अझै हिक्मत हारेको छैन भन्नुभयो। बाउ भएपछि त्यति त गर्नै पर्यो डियर कल्याण। मैले त्यही भने मनमा नै। तर अचानक केटा पक्षबाट विवाहको कुरा तोडियो। घर बिग्रिसकेको बुबाले कान्छी छोरी श्रीमती ल्याएको र कान्छी श्रीमती पनि अमेरिकामा बस्छ रे, लोग्ने छोडेर, कागको बच्चालाई यहीँ छोडेर। खै के हो के हो भन्ने नाना किसिमका कुराहरू सुनिन थाले डियर कल्याण। जब सब चिज बिग्रदै जान्छ तब नराम्रो कुराहरू उप्किँदै जान्छ। जब सब चिज बन्दै जान्छ नराम्रा कुराहरू छोपिँदै जान्छन्। यो जीवनको रीत हो, यो जीवनको सिद्धान्त हो। यसको वैज्ञानिक कारण पनि छ, यसलाई टार्न सकिँदैन। मेरो जीवनमा पनि त्यही भयो। नाना भाँतीका कुराहरू आउन थाले। यो कुरा बुबाले थाहा पाउनुभयो। बुबालाई तनाव भएछ र विक्रम सम्वत 2064 सालको असार 28 गते बुबाले सुसाइड कोसिस गर्नुभएछ डियर कल्याण। त्यत्रो ठुलो अफिसर मान्छे, बुबालाई किन त्यति वैराग लाग्यो जिन्दगीदेखि थाहा भएन। तर उहाँलाई तुरुन्त अस्पताल पुर्याइयो र उहाँ बच्नु भएछ। त्यति बेला उहाँको पोस्टिङ भैरहवामा थियो। भैरहवाबाट सिधै उहाँलाई इन्डिया लगिएछ। दोस्रो दिन आमाले थाहा पाउनु भएर आमाका आँखामा आँसु आए र त्यसपछि बुबालाई भेट्न म र भाइ बहिनी गए। आमा जानु भएन। भैरहवा पुग्दा बुबा सिकिस्त बिरामी भएर आफू बस्ने ठाउँमा अर्थात् क्वार्टरमा सुतिरहनु भएको थियो। जीवनको त्यो उमेरमा आउँदा बुबाको त्यो नैराश्यताले नराम्रो रूप लियो र हामी त्यहाँ पुग्न साथ बुबाले मेरो हात समाउनु भयो र बुबाका आँखाबाट धर्र आँसु बगे डियर कल्याण। म त्यो क्षण व्यक्त गर्न सक्दैन, लेख्दा लेख्दै मेरा आँखाबाट आँसु बगिरहेका छन् यतिखेर डियर कल्याण। बाबा रुनुभयो। मेरो विवाह हुन नसकेको बुबालाई छुरो चोट पऱ्यो, तोड पऱ्यो। सानो छोरा वीरगञ्जमा पढिरहेको थियो। बाबाले माफी माग्नुभयो, छोरी मलाई माफ गरिदेऊ भन्नुभयो। म पक्का रोएँ बुबाको छातीमा। बाहिर बहिनी आँखा भरी आँसु ल्याएर डियर कल्याण छेउमा उभिरहे। म कसरी सुनाउ मेरो कथा? बुबाले माफी मागेपछि म यति रोएँ डियर कल्याण, यति रोएँ। डियर कल्याण, कहिलेकाहीँ त्यसै बहन थाल्छन् बतासहरू मनभित्र, पहाडको आङ वरिपरि बहकिए जस्तै। रुखका हाँगाहरूलाई, रुखका पोथ्रा पोथ्रीहरूलाई झारेर बहने बतास जस्तै छुटेर जाँदा रहेछन् पुराना स्मृतिहरू, तीता र नमिठा यादहरू। म सुनाउँछु डियर कल्याण मेरो कथा, मेरो परिवारको कथा। त्यो दिन बुबा रोएपछि मैले आमालाई त्यहीँबाट फोन गरेँ। आमाको मन टुटिसकेको थियो, तर आमाले बुबालाई कहिल्यै विरोध गर्नु भएन, अवरोध गर्नु भएन। आमालाई सोझी र सरलको संज्ञा दिन्थे परिवारभित्र। त्यसपछिको कुरा हो डियर कल्याण, बुबाले आमासँग पनि माफी माग्नुभयो र हामीले आमा र बुबालाई म र भाइ बहिनीले कोसिस गरेर एउटै बाटोमा ल्याए र बुबाले अब अमेरिकाको बाटो त्याग्ने सहमति दिनुभयो। आमालाई त्योसँग अवरोध थिएन, किनकि आमाको मन टुटिसकेको थियो। आमा केही भन्नु भएन र त्यसपछि बुबा फेरि पुरानै ठाउँमा फर्कने कोसिस गर्नुभयो, तर टुटिसकेको भाँडो कसरी जोड्न सकिन्थ्यो र? हाम्रो लागि कोसिस गर्नुभयो बुबा र आमा दुवैले। समय गुज्रँदै गयो डियर कल्याण। बुबाले अमेरिकाबाट आउने फोनहरू उठाउन छोड्नुभयो। पछि हामीले बुझ्दै गयौँ कान्छी आमाले उतै घरजम गर्नुभएछ। यो कुरा पनि थाहा भयो। त्यसबाट पनि बुबा टुट्नुभयो। बुबा बिरामी जस्तै हुनुहुन्थ्यो। 70 सालमा आएर बुबा रिटायर हुनुभयो डियर कल्याण। 70 सालसम्म म अविवाहित भएर बसेँ। 70 सालमा बुबाको पहलबाट मेरो विवाह भयो वीरगञ्जमा, मामा घरको नजिक। मेरो श्रीमान पनि नेपाल प्रहरीमा हुनुहुन्छ, अहिले राम्रै पदमा हुनुहुन्छ डियर कल्याण। वचनबद्ध भएकीले सबै कुरा व्यक्त गर्न सक्दिनँ, तर म जो छु, म जहाँ छु ठिकै छु। बहिनी नर्स छे, भाइले सिएको पढाइ पढ्ने सिलसिलालाई अगाडि बढाउँदै धेरै माथि पुगिसकेको छ। परिवारको वातावरण केही पनि बिग्रेको छैन। बाँकी रह्यो सौतेलो भाइ। यतिखेर भाइ नारायणघाटमा पढिरहेको छ डियर कल्याण। आज तपाईँलाई नढाँटेर भन्छु म, विक्रम सम्वत 2072 सालमा पहिलो पटक बाबाको कान्छी श्रीमती नेपाल आउनुभयो। त्योभन्दा पहिले आउनुभयो कि भएन थाहा भएन। उहाँलाई छोरा भेट्न मन लागेछ। बुबाले भेट्नु जरुरी छैन भनेर खबर पठाउनु भयो, तर मैले आमा हो भनेर उहाँलाई भेटाउन गएँ। मलाई राम्रोसँग याद छ, नारायणघाटको एउटा होटेलमा मैले छोरालाई लिएर गएँ। उहाँले छोरालाई हेर्नुभयो, अगालोमा बेर्नुभयो, सबै कुरा सोध्नुभयो। छोराले सबै कुरा भन्यो र करिब 1-2 घण्टा बसेर उहाँ जानुभयो। कहाँ जानुभयो हामीलाई थाहा भएन।
त्यसपछि मेरो मनमा लागिरह्यो डियर कल्याण, मेरो प्रश्न उठिरह्यो र मैले यो कथा लेख्ने कोसिस गर्दा गर्दै आमाले भेटेको केही महिनाभित्र मैले यो कथा तपाईँलाई लेखेर पठाउँदैछु। कहिले प्रसारण हुन्छ मलाई थाहा छैन डियर कल्याण, तर म भित्र प्रश्नै प्रश्नको थुप्रो उभिएको छ। मान्छेले आफ्ना सन्तान छोडेर विदेशतिर पलायन हुन्छन्, त्यो कलिलो बालकको मनमा के पर्यो होला? भगवानको कृपाले भनौँ या हाम्रो परिवारको कृपाले आज भाइले हामी जस्तो दिदी र बहिनी र आमा र बुबा पाएको छ। अलिकति तलमाथि हुन्थ्यो भने त्यो बच्चाको मनबाट कस्तो गुज्रन्थ्यो होला। अहिले पनि भाइले आमालाई गाली गर्छ, आफ्नै आमालाई। आमा ठिक छैनन् भन्छ। त्यो बालकलाई कसैले सिकाएन, उसले आफै जान्यो। समयले उसलाई आफै सिकायो। र मेरो बुबाको पहिलेको कान्छी श्रीमती यतिखेर कोलोराडोमा बस्नुहुन्छ, अमेरिकामा घर किन्नु भएको छ अरे, राम्रो जागिर छ अरे। जागिर र घर किन्नको लागि आफ्नो बच्चालाई छोडेर जान सक्ने मान्छेहरू कति महान हुन्छन्, कति महान हुन्छन् आमाहरू डियर कल्याण। तर ती सब चिज छोडेर आज मेरो माइती र मेरो परिवार एकजुट भएको छ। बुबा बिरामी हुनुहुन्छ, आमाले हेरचाह गर्नुहुन्छ। आखिर को चाहिँदो रहेछ? सबै कुरा उमेर हुँदा रहेछ। राम्रो नराम्रो, एउटा विवाह, दुईटा विवाह, तीनटा विवाह, यी सब उमेर हुँदाका कुरा हुन्। उमेर ढल्कँदै गएपछि मान्छेलाई भरोसा चाहिँदो रहेछ, मान्छेलाई विश्वास चाहिँदो रहेछ। मेरो विवाहको भरोसा आमामाथि थियो, त्यसैले उहाँ माफी माग्दै आउनुभयो। प्रहरीमा जागिर खाने मान्छे, यति कठोर मान्छे, कहिले पनि माफी नमागेको मान्छे, माफी मागेर घरमा आउनुभयो। अहिले जसो तसो मेरो माइती, मेरो परिवार चलेको छ। बहिनी र भाइको विवाह भइसक्यो डियर कल्याण, भर्खरै मैले फोटो पनि पठाएको छु। सब चिज ठिक छ। तर मेरो परिवारभित्र अल्झिएको त्यो घाउले वर्षौंसम्म मलाई टोकिरहन्छ। त्यसैले म सबैलाई भन्ने गर्छु, सब चिज गरौँ, परिवारसँग बेमेल छैन भने जाना जान छुट्टिएर बसौँ, तर यता पनि ठिक्क उता पनि ठिक्क परेर साराका सारा चिज बर्बाद नगरौँ। लोग्नेलाई श्रीमती मन पर्दैन भने, श्रीमतीलाई लोग्ने मन पर्दैन भने खुला समाजमा हकाहकी छुट्टिएर कानुनी तरिकाले छुट्टिएर बसौँ अनि त्यसपछि विवाह गरौँ। तर यता पनि विवाह गर्ने उता पनि विवाह गर्ने, यस्तो द्वैत चरित्रले बच्चाहरूमा, परिवारहरूमा र आर्थिक अवस्थामा पर्न सक्ने दुःख र पीडाले कति ठूलो चोट पुर्याउँछ। मैले यही कुरा अवगत गराउन चाहेको डियर कल्याण। मेरो कथा सबैको लागि प्रेरणा बनोस्, मेरो परिवारको कथा सबैको लागि प्रेरणा बनोस् र यस्तै मेरो परिवार जस्तै भत्किएको परिवारले यो कथा सुनिरहेको छ भने मिलनको बाटोतिर, सहजको बाटोतिर लागोस्। म यही भन्न चाहन्छु, बस यही।